3 वर्षकी बालिका जसलाई राम्रोसँग बोल्न पनि आउँदैन, राम्रोसँग उच्चारण पनि गर्न आउँदैन, त्यस्ता बालिकाहरू समेत नेपालमा अहिले सुरक्षित छैनन्। नेपालमा कानुन फितलो भएकै कारणले गर्दाखेरि आज महिलाहरू यसरी सुरक्षित छैनन्। यो त एउटा बाह्रको एउटा सानो पात्र मात्र हो। यसभन्दा अगाडि इनिसा विक, निर्मला पन्त जस्ता धेरै पात्रहरूले ज्यान गुमाइसकेका छन्। अहिले यही विषयमा माइतीघर मण्डलामा आन्दोलन चलिरहेको छ। हामी यहाँ कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम यादव सिंह।
यो 3 वर्षकी बालिका होइन बलात्कारपछि निर्ममतापूर्वक हत्या भयो, कसरी हेर्नुभएको छ यसलाई?
यो जुन अहिले बलात्कारपछि जुन हत्या भएको छ 3 वर्ष बालिका, यो त एउटा अमानवीय व्यवहार जस्तो छ कि यो चाहिँ होइन। जस्तै अहिले पनि हामी हेर्न सक्छौँ, यो पितृसत्तात्मक देशमा छौँ कि हामी। तपाईँ अहिले पनि मिडिया ट्रायलहरू हेर्नु, कतिपय नारीहरूले चाहिँ केही सही कुराहरू गर्दाखेरि पनि साइबर बुलिङहरू देखिरहेको छ नि त। जस्तै एउटा यो बलात्कारी भनेको कुनै एउटा व्यक्ति होइन कि, उसको एउटा सोच हो क्या। वास्तवमा अहिले चाहिँ हामीले यो बलात्कारीहरूलाई चाहिँ हामीले चाहिँ जस्तै फाँसीको सजाय मागिरहेको छौँ नि, त्यो एउटा फाँसीको सजाय मागेर हुँदैन, त्यो त कानुनी रूपमा अन्तर्राष्ट्रिय जुन कानुन छ त्यसलाई चाहिँ संशोधन गरेर चाहिँ त्यो गर्नुपर्ने विषय हो। यसमा चाहिँ हामीले अहिले सबभन्दा चाहिँ हाम्रो देशको नेपाल सरकारको कानुन मन्त्री हुनुहुन्छ जो आफैमा नै लेडिज हुनुहुन्छ होइन, उहाँले चाहिँ कुराहरू मनन गर्नुभएको छ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ हामीले चाहिँ कानुन संशोधन गरेर चाहिँ बलात्कारी, विशेष गरी बलात्कार पनि कस्तो भनेपछि जुन यो हुन्छ नि नाबालिकाहरूलाई जुन बलात्कार गरेको छ नि, करणी गरेर जुन हत्या गरिरहेको छ, त्यस्तो खालको त्यो प्रकारको बलात्कारीहरूलाई चाहिँ मृत्युदण्ड हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
यो त यस्तो घटना त अहिले मात्र भएको होइन, पहिलेदेखि नै भइरहेको छ। यस्तो घटनाहरू बारम्बार दोहोरिनुको कारण चाहिँ के होला?
यस्तो हो, पहिला भएको थियो होइन, हामी आफै पनि मेरो जिल्लावासी निर्मला पन्तको पनि पहिला हत्या भएको थियो, हजुरलाई थाहा छ। हामी आफ्टर लङ टाइम 8-9 वर्षदेखि चाहिँ यो मुद्दाहरूमा चाहिँ सोसल जस्टिस, विशेष गरी महिला हिंसा विरुद्धको लागि हामी लडी पनि रहेको छौँ। तर पुरानाले गरेनन् भनेर त हामीले नयाँले आएको हो नि त। यदि नयाँले पनि नगर्ने त भोलि नयाँको पनि विकल्प खोज्नु पर्ला। त्यही भएर हामी अहिलेको सरकारको विरोध चाहिँ गर्दैनौँ, तर यो सरकारप्रति आशावादी छौँ हामी। संविधान संशोधन गरेर चाहिँ यस्ता बलात्कारीहरू जो यो पिचास जो एउटा बालिकासम्म नदेख्न सक्ने नाबालिकालाई चाहिँ बलात्कार गरेर चाहिँ तपाईँको करणी गरेर चाहिँ हत्या गर्ने यस्ता बलात्कारी छन्, यिनीहरूलाई चाहिँ तपाईँको आजीवन कैद त्यो पनि हुँदैन भनेपछि तपाईँको विशेष गरी चाहिँ हामीले चाहिँ फाँसीको सजाय नै माग गर्छौँ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन संशोधन गरेर भने यो कानुन चाहिँ सरकारले ल्याएर कार्यान्वयन गर्नुपर्छ भन्ने हो।
नमस्कार, तपाईँको परिचय दिनु।
नमस्ते, मेरो सरिता अर्याल।
यहाँ अहिले आउनुभएको छ जुन 3 वर्षकी बालिका निर्ममतापूर्वक बलात्कारपछि हत्या भएको छ होइन, कसरी हेर्नुभएको छ यसलाई?
यो एकदम जघन्य अपराध हो कि अब हत्यारालाई हत्या भनेर मात्रै हुँदैन, यो फाँसीको सजाय नै हुनुपर्छ कि। हामी त त्यही भन्छ। म पनि एउटा छोरीको मम्मी हो, त्यही भएर एकदम गाह्रो भएर म आएको। म बिरामी हुँदा हुँदै नै आएको।
नमस्कार, मेरो नाम सीमा डोल्मा घ्लान हो।
तपाईँको नाम भनिदिनु। अहिले यहाँ आन्दोलनमा आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु कि अब मैले चाहिँ त्यो बच्चाको फोटो त देखेको थिएँ होइन, अनि के यस्तै यस्तै नै होला भनेर मैले सुरुमा त न्युज पनि हेरिरहेको थिइनँ कि, अनि देखि चाहिँ रहेको थिएँ। अनि धेरै नै भएपछि चाहिँ उसलाई अब म पनि यहाँ कलेजमा थिएँ होइन, अनि कलेजमा मैले त्यो अब उसको बारेमा सुन्दाखेरि चाहिँ मलाई पनि एकदमै नराम्रो लाग्यो होइन। अनि आज माइतीघरमा प्रोटेस्ट भइरहेको छ भनेर चाहिँ म आएको हो। इभन अब आँखाहरू पनि निकालेको, बडीमा पनि एकदमै घाउ नै घाउ भएको जस्तो भनेर भनेको थियो, अनि मलाई चाहिँ एकदमै नराम्रो लागिरहेको छ होइन।
यो बलात्कारीहरूलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
I think उहाँहरूलाई चाहिँ डेथ पनि एकदमै सजिलो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सजाय पनि अब फाँसी पनि होइन, उहाँहरूलाई चाहिँ एकदमै धेरै नराम्रो नै होस् होइन, धेरै धेरै नै ठुलो नै सजाय होस् भनेर चाहन्छु कि कसैले पनि नेक्स्ट टाइम चाहिँ अब अरू मान्छेले चाहिँ सोच्दा पनि नसोचोस् कि आँखा अब कोही मान्छेको कोही फिमेलमाथि चाहिँ नराम्रो नजरले पनि हेर्न पनि नसकोस् भनेर चाहिँ भन्छु म।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम तारा खड्का, खजुरा, नेपालगञ्ज खजुरा हो मेरो घर।
यो जुन बलात्कारपछि हत्या यो बारम्बार दोहोरिरहेको छ, अहिले त सानी बच्ची 3 वर्षको बच्ची जुन बोल्न पनि नजान्ने बच्ची थिइन् होइन, यो विषयलाई कसरी हेर्नुभएको छ?
मेरो त यो हेर्न पनि सकेन कि मेरो त आँखामै आँसु आएको छ है। त्यस्तो घटना घटेछ कि म हेर्न पनि सक्दैन। त्यो मेरो हात खुट्टै लगलग काम्यो कि त्यो देख्दाखेरि कि। हाम्रो पनि बालबच्चा छन्, नाति नतिना, मेरो त नातिनी छ कि। म त त्यो आफ्नो बच्चालाई नि सम्झेको, त्यो बाबुआमालाई कस्तो भयो होला। हाम्रो बालेन सरकारले, अहिले नयाँ आएको सरकारले एउटा नयाँ कानुन बनाउनुपर्छ। अब यो बलात्कारीहरूलाई फाँसीको सजाय भन्दा पनि एकदम कडा सजाय आउँछ भने त्यो सजाय दिन परेको। यिनीहरू त फाँसी सजिलै हुन्छ, यिनीहरूलाई फाँसी दियो भने यिनीहरूको सास गइहाल्छ नि। जस्तो त्यो बच्चा आज तडपी तडपी त्यो नाबालक बच्चा, दुधे बालक त्यस्तरी मर्नु परेछ नि। त्यस्तै गरेर यो जुन पिँढी यो छन् नि, यो के अरे के भन्छन् तिनीहरूलाई, बलात्कारी, यिनीहरूलाई यस्तो सजाय दियोस् कि फेरि दोबारा कसैले पनि यो दोबारा म यो बलात्कार गर्छु भन्ने आँटै नगरून् के, त्यस्तो सजाय आउनु पर्यो। अब नेपाल सरकारले त्यो लागू गर्नु पर्यो। हाम्रो बालेन शाहले अब नयाँ नियम निकाल्नु पर्यो कि यो नयाँ सजाय दिनु पर्यो यो के भन्छन् यो उ गर्नेहरूलाई के, त्यो बलात्कारीहरूलाई। अहिले हेर्नु सुर्खेतको घटनामा त्यो लापरवाही भयो नि, त्यो सुर्खेतको घटनाको त्यो त्यतिखेर छानबिन भएर सजाय भएको भए अहिले यो घटनै दोहोरिन्थेन। जसले यो घटना घटाएको छ नि त्यसको पनि त दुईवटा बच्चा रहेछ, उसलाई थाहा हुन्न बच्चाको माया कस्तो हुन्छ। त्यस्तो आफ्नो नाबालक बच्चाहरू देखेर पनि त्यो सम्झिनु पर्दैन, त्यो बच्चाको हेर्नु त कसरी हत्या गरेछ यस्तो बलात्कार गरेर। त्यही भएर यिनीहरूलाई यति सजाय हुनु पर्यो कि यति सजाय हुनु पर्यो, त्यो फाँसीभन्दा पनि ठुलो सजाय हुनु पर्यो कि यिनीहरूलाई तडपाई तडपाई यिनीहरूको त्यो हात छ नि, त्यो हातलाई छिया छिया पारेर काटेर यिनीहरूले जस्तो गरेर यो बच्चालाई दिएछन् सजाय, त्यस्तै गरेर यिनीहरूलाई सजाय दिनुपर्छ भन्ने म चाहन्छु।
नमस्कार, तपाईँको नाम भनिदिनु।
नमस्ते, प्रेरणा शाह ठकुरी।
जुन यो 3 वर्षकी बालिका त एकमात्र पात्र मात्र हुन् होइन, योभन्दा अगाडि निशा विक, निर्मला पन्त जस्ता धेरै बालिकाहरूको बलात्कारपछि हत्या भएको छ, यसलाई कसरी हेर्नुभएको छ? नेपालमा महिला सुरक्षित छैनन् नि त।
नेपालमा महिला सुरक्षित त कहिले पनि थिएनन्। अब योचोटि चाहिँ अब चाहिँ धेरै नै भइसक्यो। अहिले चाहिँ एनिसा विकदेखि लगायतको पनि हामीले हाम्रो धेरै केसेसहरू देखिसकेका छौँ नि त। सधैँ नै अपराधीलाई यसरी नै छोडेर हामी आफूलाई पनि असुरक्षित जस्तो महसुस भइरहेको छ क्या। भित्रैबाट चाहिँ म एउटा आफू छोरी भएको कारणले चाहिँ यस्तो नराम्रो महसुस भइराखेको छ नि। हामीहरू पनि कलेज छोडेरै हिँडेको क्या। त्यही भएर चाहिँ छोरीले चाहिँ न्याय पाउनुपर्छ। अब चाहिँ नेपालमा यस्तो घटना घट्नु हुँदैन, फाँसीको चाहिँ न्याय, फाँसी चाहिँ दिनैपर्छ भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ।
नमस्कार, तपाईँको परिचय दिनु न।
हजुर नमस्ते, म ईश्वरा चिमरिया श्रेष्ठ।
जुन अहिले सानी बच्ची बलात्कारपछि हत्या भएको छ होइन, यसलाई कसरी हेर्नुभएको छ?
एकदम धेरै दुःख लागेको छ हैन। हाम्रो देशमा कुनै पनि हालतमा छोरी चेली अहिलेसम्म हामीले जति नै घाँटी सुकाएर कराए पनि अहिलेसम्म सुरक्षित पनि छैन। अहिलेसम्म बाँच्न पनि अपराधीहरूले धेरै नै कम भइसक्यो। एकदम टेन्सन, अफिस गएर घर आइपुग्छन् कि पुग्दैनन् छोरी चेली जस्तो भइसकेको छ। कानुन नयाँ आउनु पर्यो, अपराधीलाई चाहिँ कि हाम्रो हातमा दिनु पर्यो, बलात्कारी छोरी चेली मार्ने र बलात्कार गर्ने हिंसा गर्नेलाई चाहिँ कि भने हाम्रो हातमा दिनु पर्यो कि फाँसीको सजाय हुनु पर्यो। हामीले फाँसीको सजाय नै माग गरेको छ। बलात्कारीलाई बाँच्न हामीले कुनै हालतमा हामी आमाहरूले दिन अब मिल्दैन। हाम्रो चाहिँ यो कानुन नबनेसम्म हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। हामी यत्तिकै हो।
नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो चाहिँ अम्बिका पौडेल नेउपाने, म चाहिँ बनेपाबाट आएको यही आन्दोलनको लागि भनेर।
जुन यो 3 वर्षको सानी नानी बच्ची जसलाई बोल्न पनि मजाले आउँदैन थियो होइन, यसरी बलात्कारपछि हत्या गरियो, के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदमै नराम्रो कुरा हो होइन। यो चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ अपराधीलाई। उमेर सानो होस् ठुलो होस् त्यो मतलब आएन, डजन्ट म्याटर, तर एकदम भयानक कडाभन्दा कडा सजाय हुनुपर्छ। सरकारले सजाय दिन सक्दैन भने हामी आमाहरूलाई सुम्पिदिनु, त्यो अपराधीलाई हामी दिन्छौँ सजाय। म यति भन्न चाहन्छु, एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ। नत्र हामीले के छोरी नै नपाउने त अब भन्नु त, छोरी त हाम्रो पनि छ नि होइन। हामीलाई पनि अब यो जे होस् कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ।
नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो परिचय सरिता गौतम, हेटौँडा।
अहिले जुन यो 3 वर्षको बालिका होइन बलात्कारपछि निर्ममतापूर्वक हत्या भयो, यस विषयलाई कसरी हेर्नुभएको छ?
कसरी भनेको कानुन फितलो भएर सबभन्दा नेपालमा कानुन छैन, कुनै पनि छैन। एकचोटि होइन, धेरैचोटि भइसक्यो नि त, यो त पटक पटक भइसक्यो कि हाम्रो बच्चाहरू मरेको होइन। कानुन फितलो भएर माया, सबभन्दा भनेको कानुन फितलो। अब यो अपराधीलाई फाँसी नदिकन अरूले कुनैले पनि उपाय हुँदैन माया। फाँसी सरकारले जबसम्म फाँसीको निर्णय गर्दैन तबसम्म बलात्कार रोकिँदैन। त्यो बलात्कार गर्ने बालिका पनि होइन के, एउटा फुल जस्तो बच्चा हो नि त त्यो त। बलात्कार गर्ने बेला भएको पनि होइन के, एउटा फुल जस्तो कोपिला जस्तो बच्चा हो नि त। त्यसलाई अन्याय, अति साह्रै अन्याय भएको छ के। त्यसो भए बालेन सरकारलाई यही अनुरोध गर्छु कि नयाँ सरकार फेरिएको छ, अब फाँसीको सजाय होस्।
नमस्कार, तपाईँको नाम भनिदिनु न।
मेरो नाम लक्ष्मण लामा, मेरो घर सिमरा बारा जिल्ला हो।
यहाँ बालिकाको बलात्कारपछि हत्या भयो होइन, यो भर्खरकै घटना हो, के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा भने यो बलात्कार के यो बच्चाको जुन हत्या भएको छ बलात्कारपछि, यो सबभन्दा महत्त्वपूर्ण, सबभन्दा ठुलो यो केयरलेस चाहिँ यो पुलिस प्रशासनको कारणले गर्दा यो घटना घट्या हो।
किन पुलिस प्रशासनलाई किन दोष दिनुहुन्छ?
किनभने यो बच्चा हराएको केही घन्टामा पुलिस प्रशासनलाई, त्यही नजिकै पुलिस प्रशासनको इलाका थियो ठुलो, त्यो इलाकामा गएर उसको गार्जियनले, बुवा आमाले चाहिँ जानकारी दिँदाखेरि त्यो बच्चामाथि खोज तलास गरेन, त्यो बच्चामाथि चासो लिएन, त्यो बच्चामाथि खोज्ने किसिमको चाहिँ एउटा किसिमको चाहिँ चासो लिएन। त्यसले गर्दा त्यो बच्चा चाहिँ बलात्कारी भएर के अरे मारिएको, हत्या भएको।
यस्ता घटनाहरू नेपालमा किन बारम्बार दोहोरिरहेका छन् त?
यो घटना बारम्बार दोहोरिनुको कारण भनेको मेन भनेको कानुन कडा नभएको कारणले गर्दा हो। कानुन कडा गर्नु नसकेको कारणले, कानुनलाई एउटा किसिमको कडा रूपले लानु नसकेको कारणले, कानुनलाई चेन्ज गर्नु नसकेको कारणले यो घटना बारम्बार घटेको हो।
नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो भगवती दाहाल।
यहाँ के को लागि आउनु भएको छ?
यहाँ हामी चाहिँ साना साना बालबालिकाहरूमा चाहिँ देशमा सुशासन र समृद्धि छाउँछ भनेको झन् दिन प्रतिदिन बलात्कारलाई अगाडि लिएर बढिरहेको छ। साना साना नानी बाबुहरूको लागि चाहिँ हामीले अन्यायको विरुद्धमा कसरी आवाज उठाउने भने न्याय माग्न आएको हामी यहाँ माइती मण्डलामा।
जस्तो अहिले गरिमा सानी नानीलाई त्यस्तो भयो, योभन्दा अगाडि पनि धेरै बालिकाहरूलाई त्यस्तो भएको छ नि, किन नेपालमा कानुन कमजोर भएर हो कि के कारणले गर्दा यस्तो भएको, यो बारम्बार किन दोहोरिएको जस्तो लाग्छ?
यो नेपालको कानुनै कमजोरी भएको पनि भन्न चाहन्छु, किनभने नेपालमा कानुन कमजोरी भयो भनेर सर्वस्व नेताहरूलाई त्यागेर एउटा घन्टी पार्टीमा लागेर हामीले न्याय माग्नको लागि स्वतन्त्र पार्टी भनेर हामीले रासपालाई जितायौँ। जुन पार्टी जहाँ रहे तापनि एकचोटि हेर्नुपर्छ, हामी समृद्धि र सुशासनतिर लाग्छौँ भनेर, तर त्यसलाई दिन प्रतिदिन घट्दो रूपमा हुने झन् बढ्दो रूपमा गइरहेछ। अब त हुँदा हुँदा 3 वर्षको नाबालिका छोरीमा शुद्ध आँखा लाग्न थालेको छ। यसलाई हामीले सहन सक्ने छैनौँ, बहुत पीडाको महसुस गरिरहेको छौँ। उसलाई मारेको मात्रै होइन, जब चुरोटको ठुटाले सुद्धा रोपी रोपी मारेको छ भने हामीले त्यसलाई फाँसी मात्रै दिएर पनि हुँदैन। उहाँले के गर्नुपर्छ यो राज्य समक्ष हामीले चाहिँ यो सरकारलाई हामीले कसरी गर्ने भनेर यसरी सडकमा उत्रेर नाबालक बच्चाहरू पढ्न बसेका छन्। यी बच्चाहरूलाई यहाँ सबै हेर्दाखेरि माइती मण्डलाभरि यो लेडिजहरूलाई देख्दाखेरि म पनि एक आमा हुँ, एक महिला हुँ, कहिले कहाँ गएर सुरक्षित हुने त हामी महिलाहरू? नेपालमा मात्रै हो कि विदेशमा पनि यस्तो छ? विदेशमा त यस्ता कुराहरू त्यति सुनिँदैन। एउटा जब सुन्यो हामीले अमेरिकामा सुनेको मात्रै थियौँ, तर यो नेपालमा बार बार दोहोरिरहेछ। यसको न्याय बनाउने कसले हो? या जनताले या सरकारले या कसले गर्ने? यो माथि मेरो प्रश्न चिन्ह खडा गर्छु म सरकारमाथि।
यो घटना त, यस्तो घटना त अहिलेको सरकार आएपछि मात्र भएको होइन, पहिलेको सरकार आउँदा अब जस्तो निर्मला पन्तको पनि इनिसा विक भयो होइन, यस्ता पात्र मात्र हुन्, धेरै छन् नि त बालिकाहरू त्यस्तो दुर्घटना भएको।
सलिना पोखरेल, निर्मला पन्त यो अगाडिको कुराहरू बा पार्टीगत हिसाबले राजनीतिले गर्दा दोहोरिएको हो कि भनेर एउटा नयाँ सरकार, नयाँ बालबालिकाहरू चाहिँ विदेशमा बसेर पनि भोट लिस्ट गर्नको लागि हामीले नयाँ समृद्धि नेपाल बनाउन आएर जुन भोट दिएर जिताउनु भयो र पनि दिन प्रतिदिन यसलाई नै अगाडि बढिरहेको छ भने हामी यसलाई के गर्न सक्छौँ भनेर चाहिँ यो म सरकारमा क्वेसन गर्न चाहन्छु।
नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो बल्लभ ठकुरी हो।
के को लागि आउनु भएको छ यहाँ?
म आज यसो हेर्दै आउँदाखेरि आज 3 वर्षको बच्चालाई जिब्रो काटिएर बलात्कार गरियो भन्ने सुनेको उसले नै म यसो माइती घर मण्डेलामा आएर दुई चारवटा शब्द बोल्छु कि भनेर आएको थिएँ। त्यही कारणले आज यसमा देशमा दिनदहाड यसरी घटनाहरू घटिरहेको छ। मेन कुरो त तपाईँको पहिलो प्राथमिकता के चाहियो भने निर्मला पन्तको हत्यारालाई नभेटेर सजाय नदिएको कारणले नै आज यो बलात्कारमाथि बलात्कार, बलात्कारमाथि बलात्कार भएर मान्छेले, हाम्रो चेलीहरूले, नारीहरूले, शिशुहरूले यसरी ज्यान गुमाइरहनु परेको छ। त्यही कारणले गरेर नै अब कुन सजाय दिँदा ठिक हुन्छ त भनेर सरकारले पनि एक फेर बोलिदिन पर्यो। सरकार मौनमा बसेर मात्र हुँदैन, सरकार मौनमा बसेर मात्र हुँदैन। मौनमा जति मौनमा बस्यो त्यति नै हाम्रो यो चेलीबेटीहरूलाई बलात्कार गरेर हिँडिरहेको हुन्छ। त्यही भएर नै सरकार पनि बोलिदिनु पर्यो र अबदेखि बलात्कार गर्नेलाई यो सजाय है भनेर सरकारले एक फेर बोलिदिनु भयो भने पनि जनताहरूलाई नि केही ढुक्क हुन्थ्यो कि भन्ने म यसो लागेको थियो।
यो नेपालमा कानुन कमजोर भएकै कारणले यो बारम्बार दोहोरिएकै हो त?
नेपालको कानुन त हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीले नै बिगारेको हो यो। नेपालमा कानुन कानुन, किनकि कानुन हेर्नु सबै सरकारदेखि मन्त्रालयदेखि लिएर वकिलसम्म किनेर बसेको छ, सबै किनेर बसेछ। भोलि आएर अर्बौँ रुपियाँ खाने 2,50,000 3 लाख 5 लाख धरोटीमा निस्किन्छ भने यो के को न्याय यो? ल भन्नुहोस्, यो के को न्याय? अर्बपति म पनि 2-4 अर्ब खाएर 5-10 करोडमा, 5-10 करोड अथवा 5-10 लाखमा निस्किन्छु भने त म पनि खान्थेँ होला। यस्तो तरिकाले भएन। यो दिनदार चेलीबेटीलाई बलात्कार गरेर बलात्कार गर्ने अनि तिनीहरूलाई जेल सजाय दिने, जेल सजाय दिएर 50 लाख 10 लाखमा यसरी निकाल्नु भएन। तिनीहरूलाई सजाय दिन सक्नु पर्यो सरकारले। चुप लाएर मात्र भएन। अब कति बलात्कार छ नि चेलीबेटीहरूले, यति सानो यत्रो फुच्चीको बलात्कार गर्नु भनेको त जिब्रो काटेर बलात्कार गर्नु भनेको त शान्तिनो कुरो होइन। हेर्नुहोस्, तपाईँ हाम्रो मनमा आज कति रोइरहेको छ। यस्तो शिशु सानो बच्चालाई बलात्कार गर्नु भनेको त न्याय पाप हो। यसलाई अब के सजाय दिनुपर्छ? सरकारले बैठक बसेर अब यो निर्णय फैसला छिटो गर्नु पर्यो।
के सजाय दिँदा हुन्छ तपाईँको विचारमा?
यसलाई अब सरकारले मौन बसेर भएन, सरकारले विचार गरेर दिमाग लगाएर अब यसलाई के गर्नुपर्छ त भनेर उनीहरूले पनि विचार गर्नु। अब हामीले यहाँ बसेर के गर्ने, दुई चारवटा कुरो गऱ्यो भने आएर भाटा हान्छन्, कुनै शब्द बोल्यो भने भाटा हान्छन्। यिनीहरूले भाटै मात्र हान्न पठाए जस्तो लाग्छ पुलिसहरूलाई। हामी रमाइलोको लागि त यो मण्डेलामा आएर बसेको त होइनौँ। यो बच्चाको न्यायको लागि दुई चारवटा कुरा बोल्नको लागि जिन्दाबाद र मुर्दाबाद केही पाउँछु कि भनेर आज यो म मण्डेलामा आएर बोलिरहेको छु।
नमस्कार, मेरो नाम हेमसागर विद्रोही, स्वतन्त्र नेपाली एकता समाजको चाहिँ म केन्द्रीय अध्यक्ष।
जुन यो बालिकाको विषयलाई लिएर आन्दोलन भइरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो सबैभन्दा ठुलो कुरो के साँच्चै नेपालमा सतीको श्राप भएकै हो त भन्ने एउटा ठुलो हाम्रो यो रूढिवादीबाट हामीले या कता कता हामी सुन्दै आएका छौँ। यो अवस्थामा पुग्यो कि आज हामीले गणतन्त्र प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, त्यस पछाडि गणतन्त्र ल्यायौँ। के यसैका लागि तपाईँको हामीले प्रजातन्त्र ल्याएको, लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको, जहाँ हाम्रा सन्तान छोरीहरू आज बाँच्नै नपाउने दुनियाँ संसार तपाईँको देखेको छैन, के हो भन्ने उसलाई अनुभूति छैन। 3 वर्षको एउटा बालिका गरिमाले चाहिँ यो देशको लागि कुर्बानी दिनुपर्ने, कति यो पुरुषोत्तम समाज ले चाहिँ दबाएको हो कि राज्य सरकारका नीतिहरू स्ट्रङ नभएर हो कि, अब यो कस्तो अवस्थाले हाम्रो समाज क्रिएट वातावरण हुँदैछ त? हामी स्वतन्त्र खोज्दै खोज्दाखेरि आज हामी कहाँ आइपुग्यौँ? 3 वर्षको छोरीलाई पनि हामीले बकस दिउन, विडम्बना यो हो होइन। हिजो इनिसा विकदेखि लगाएर भट्ट होइन, निर्मला पन्त अब चल्दै आएको छ होइन। यही प्रजातन्त्र जहिलेदेखि 46 सालदेखि हामी सुरु गऱ्यौँ, कुनै पनि छोरीले न्याय पाएनन्। यो कहिलेसम्म? हाम्रो कानुन मन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु, यो देशमा राष्ट्रपति तपाईँको महिला आमा हुनुभयो, यो देशका छोरीले न्याय पाएनन्। यो देशका के भन्छ सभामुख महिला आमै बन्नुभयो, छोरी रोडमा बलात्कार भइरहे। यो देशमा प्रधान न्यायाधीश आमा बन्नुभयो, फेरि पनि छोरी दिउँसै 12 बजे बलात्कार भएर मरिरहे। कहिलेसम्म? म यो राज्य सरकारलाई मेरो प्रश्न हो होइन, के साँच्चै सीता माताले यो यस्तै महिला उत्पीडन भएर नि यो धरतीमा समाहित हुनुभएको हो त? यो धेरै ठुलो गम्भीर प्रश्न छ। र यो वर्तमान सरकार जो एउटा अपेक्षा राखेर नेपाली जनताले 182 सिट दिँदै गर्दा प्रचण्ड बहुमत दिएर नेपाली जनताले जब सरकारमा पठाएको थियो, यही सुशासनको लागि हो त? सबैभन्दा ठुलो प्रश्न। यसको जिम्मेवार भनेको बालन सरकारले लिनुपर्छ। हिजोका घटनाहरू भनेका एमाले, काङ्ग्रेसले, माओवादीले सबैले लिनुपर्छ, हामी समाजले पनि लिनुपर्छ। मेरो सबैभन्दा आज 3 वर्षको बच्चालाई बलात्कार गरेर जिब्रो काटिएर एउटा दरिद्र राक्षस हैवानियत तरिकाले जुन तरिकाले मारियो, यसको म घोर भर्सना गर्छु। र मेरो प्रश्न वर्तमान सरकारलाई हो, रविजीलाई हो, रविजीले 100 दिनमा म 100वटा काम गरेर देखाउँछु, 182 सिट तपाईँले 2/3 सरकार दिनुभयो भने यो देशमा कानुनको के अरे सुशासनको प्रत्याभूति गराउँछु भनेर तपाईँले वाचा गर्नुभएको थियो। आज तपाईँ कुन चाहिँ आश्रममा हुनुहुन्छ कि कुन चाहिँ अफिसमा तपाईँ कोठामा बन्द हुनुहुन्छ? हे रविजी, आज हाम्रा 3 वर्षका छोरीहरू बलात्कार भएर मरिरहेको अवस्था छ नि। बालेन सरकार, बालेनजीलाई पनि म यो कुराको प्रत्याभूति गराउन चाहन्छु। तपाईँले दिएको सुशासनले हामीले प्रत्याभूति गऱ्यौँ तर माइतीघर मण्डेलाबाट तपाईँलाई यो प्रत्याभूति गराउन चाहन्छु कि आजसम्म निर्मला पन्त हुँदै आज के भन्छ गरिमासम्म आइपुग्दाखेरि कतिवटा छोरीले यो नेपालमा बलिदान दिनु परेको छ। के हो तपाईँको सुशासन? तपाईँको सुशासन एउटा कुर्सीमा बसेर तपाईँले दिन सक्नुहुन्न। गृहमन्त्रीज्यूलाई म अपिल गर्न चाहन्छु, घटनाक्रममा गएर चाहिँ सान्त्वना दिएर स्ट्यान्डबाजी गरेर मात्रै सुशासन हुन्छ कि देशमा आम नागरिकलाई सुशासनको प्रत्याभूति गराउने हो? म सुदन गुरुङज्यूलाई यो प्रश्न राख्न चाहन्छु, नेपालमा छोरीले बाँच्ने अधिकार छ कि छैन? म बालेनजीलाई अनुरोध गर्न चाहन्छु, नेपालमा छोरी जन्मिने अधिकार छ कि छैन? होइन भनेदेखि यस्ता नाबालक जन्मिँदै गरेका छोरीहरूलाई बलात्कार गर्ने राक्षसलाई चाहिँ फाँसीको व्यवस्थापन गर्नु पर्यो। अब।
नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम विष्णुजङ बस्नेत हो। म सामाजिक अभियन्ता पनि हो र हाम्रो स्वतन्त्र पार्टीको केन्द्रीय सभापति।
यहाँ अहिले पम्पलेट लिएर उभिनु भएको छ, के हो थोरै बताइदिनु न।
हामी चाहिँ आज कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय नभनी समग्र हामी चाहिँ आज यो माइतीघर मण्डलामा हाम्रो चेली जो 3 वर्षीय चेली बाराको तपाईँको चाहिँ जुन सिमारामा एउटा जुन जघन्य अपराध घट्यो, त्यो घटनाको चाहिँ पीडितलाई न्याय दिलाउन हाम्रा गरिमा चौधरी भन्ने हाम्रो सानो नानुलाई न्याय दिलाउन यहाँ हो।
यहाँ कहिलेदेखि बसिरहनु भएको छ?
हजुर, यो हामीले हिजोदेखि सुरु गरेको हो, हिजोदेखि सुरु गरेको हो र यो हाम्रो चाहिँ जबसम्म त्यो नरपिचास 3 वर्षीय हाम्रो छोरीलाई जसले हत्या गर्यो, जसले बलात्कार गरेर हत्या गर्यो, त्यसलाई मृत्युदण्डको कानुन नबनुन्जेल, मृत्युदण्ड नभउन्जेल, फाँसीमा नझुन्याउन्जेलसम्मको लागि हाम्रो यो आन्दोलन निरन्तरता।
यो बारम्बार यस्ता घटनाहरू नेपालमा दोहोरिरहेका छन् होइन। आज गरिमा सुन, पहिले निर्मला पन्त, यस्ता धेरै छोरीचेलीहरू।
होइन, निर्मला पन्त मात्रै नभएर म तपाईँलाई भन्न चाहन्छु, मैले आजभन्दा 10 वर्ष अगाडिदेखि बलात्कारी, भ्रष्टाचारी र हत्यारालाई फाँसीको कानुन हुनुपर्छ भनेर बोलिरहेको छु। र म के भन्न चाहन्छु भने ख्याति श्रेष्ठलाई टुक्रा टुक्रा पारेर मारियो। आज पनि त्यो दोषी तपाईँको चाहिँ कहाँ अब तपाईँको चाहिँ रमाइरहेछ। निर्मला पन्तको तपाईँको चाहिँ हत्यारा कहाँ रमाइरहेछ। यस्ता छोरी चेलीहरू, यो त केही निर्मला पन्त, ख्याति श्रेष्ठ, गरिमा चौधरी, यो त एउटा पात्र मात्रै हुन्। हाम्रा नेपाली चेलीबेटीहरू, दिदीबहिनीहरू त आज तपाईँको कति चाहिँ यस्ता नाबालिगहरू बलात्कार भएका छन्, बलात्कार भएर हत्या कतिको भयो। त्यसैले गर्दाखेरि अब यो भनेको म के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत भनेदेखि तपाईँको चाहिँ जसरी योगमायाले भोजपुरको चाहिँ सडानन्द नगरपालिका मजुवा बेसीमा कुसिया औँसीको दिन योगमायाले जसरी तपाईँको 68 जना महिलाहरूले चाहिँ तपाईँको अरुण नदीमा सामूहिक आत्मदाह गरेर तपाईँको जसरी त्यतिखेर जस्तो तपाईँको चाहिँ कुरीति थियो, कुप्रथा थियो र तपाईँको चाहिँ हाम्रा छोरी चेलीहरू जसरी सती जानु पर्थ्यो श्रीमान बित्दाखेरि, त्यस्तै योगमायाले जसरी बेनिफिट पाउनुभयो त्यस्तै अब गरिमा चौधरी बहिनीले पनि, मेरो छोरीले, मेरो भतिजीले पनि उनी मरेर गइन्, उनलाई अब प्राप्त गर्न त सम्भव छैन, तर पनि उनको नाम सयौँ हजारौँ वर्षसम्म पनि अमर रहनको लागि उनीले चाहिँ जुन मृत्युवरण गरी, यो कारणले अब यो देशमा तपाईँको हाम्रै चेलीहरू बलात्कृत भएर मृत्युवरण गर्न परोस् भनेर यो सरकारले, म रवि लामिछानेलाई अनुरोध गर्न चाहन्छु, बालेन सरकारलाई अनुरोध गर्न चाहन्छु, कानुन मन्त्री सविता गौतमलाई यो यहाँबाट अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरूले यदि ढिलो गर्नुभयो मृत्युदण्डको कानुन बनाउन, यदि तपाईँहरूले चाहिँ फाँसीको कानुन बनाउन ढिलो गर्नुभयो भने तपाईँहरूलाई यो राज्य सञ्चालन गर्न पनि गाह्रो पर्छ। त्यसैले गर्दाखेरि यो भोलिको हाम्रो छोरीचेलीहरूको जीवधनको सुरक्षाको लागि हामीले फाँसीको कानुन ल्याउनुपर्छ भन्नको खातिर हामी आज यो माइतीघर मण्डल उपस्थित भएका छौँ। र म तपाईँहरूको मिडिया मार्फत के पनि अपिल गर्न चाहन्छु भने सम्पूर्ण देशभरिमा जति साथीभाइहरू सडकमा निस्केर आज गरिमा चौधरीलाई न्याय दिलाउन लाग्नु परेको छ, लागिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूका छोरी चेली छन्, तपाईँहरू सडकमा आउनुहोस्। मैले अहिले तपाईँहरूलाई यहाँ तपाईँको क्यामेरा अगाडि तपाईँको बुममा मैले बोल्दै गर्दा मैले मेरो छोरी सम्झिरहेको छु। मेरो छोरी तपाईँको चाहिँ अहिले एलकेजीमा युकेजीमा पढ्ने छोरी भरे घर आउँछ कि आउँदैन त्यो डर छ मलाई। त्यसले गर्दाखेरि हाम्रो छोरी चेलीहरूको सुरक्षाको लागि हामीले चाहिँ आज यो आन्दोलन गर्नु परेको छ। र अब हाम्रा छोरी चेलीहरू कहिले पनि यस्ता नरपिचासको बलात्कार नहुन्। र आज मैले सम्झिँदै गर्दाखेरि बिचरा 3 वर्षको बच्चा भनेको राम्रो बोल्न जानेको हुँदैन, राम्रोसँग खान जानेको हुँदैन, त्यस्ता बच्चालाई लगेर ललाई फकाइ तपाईँको एउटा चक्लेट खुवाएर त्यो गर्ने नरपिचासलाई त तपाईँको सरकारले मृत्युदण्डको कानुन बनाएन र मृत्युदण्ड फाँसीको सजाय दिएन भने पनि हामी नेपाली जनता हिजो अस्ति भर्खर 1 वर्ष पनि पुगेको छैन जेनजी आन्दोलन, प्रधानमन्त्री बालुवाटारबाट भागेको इतिहास छ, राष्ट्रपति भवनबाट भागेको इतिहास छ। त्यसैले म भन्न चाहन्छु जनता चाहे चाहिँ कसै केही लाग्दैन। यदि सरकारले छिटोभन्दा छिटो तपाईँको चाहिँ कानुन बनाएर मृत्युदण्ड फाँसी दिँदैन भनेदेखि नेपाली जनताले त्यही सीमा र जिल्ला प्रहरी कार्यालयबाट थुतेर त्यो चाहिँ हत्यारा बलात्कारीलाई त्यहीँ तपाईँको चाहिँ छेद विच्छेद बनाएर मार्छन् म भन्न चाहन्छु। र जनताहरू एक भएर लागौँ र यो गरिमा चौधरीलाई न्याय दिलाउँ भन्नको खातिर आज हामी यहाँ छौँ।
नेपालमा अहिले मात्र यस्तो घटना घटेको होइन, योभन्दा अगाडि पनि यस्ता घटनाहरू थुप्रै मात्रामा घटिरहेका छन्। योभन्दा अगाडिको सरकार हुँदा पनि घटिरहेको थियो र अहिले पनि घटिरहेको छ। तर नेपालको कानुन फितलै भएको कारणले गर्दाखेरि यस्तो घटनाहरू घटिरहेको हो त। अहिलेको सरकारले यस विषयमा कानुन खारेज गरेर अथवा के गरेर हुन्छ, कानुन नयाँ बनाएर हुन्छ, यस्ता घटनाहरूलाई रोक्नको लागि कडाभन्दा कडा कानुनहरू ल्याएर बलात्कारीहरूलाई कारबाही गर्न एकदमै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने, काठमाडौँ।